Keep watch video, like, share, subscribe, comment, share. अब त के भन्ने यार, जिन्दगी त यस्तै हो केटाहरूको जिन्दगी। घरमा कम बाहिर धेरै बस्नुपर्ने हुन्छ। अब जबमा हुन्छ, काममा के छ, बाहिर नै बस्नुपर्ने हुन्छ धेरै। सो ठिकै छ। अहिले यो साग टिपौँ, यसलाई रेडी पार्नुपर्छ। रेडी यस्तो रेडी बनाउनुपर्छ। रेडी बनाएर यस्तो हुन्छ। यो अहिले खास रेडी छैन, यो चाहिँ फाल्नुपर्ने हुन्छ हामीले। अनि त्यहाँदेखि यो यस्तो रेडी हुन्छ। अनि आउँछ मजा। राति चाँचेको मासु ल्याएर खाएको, अहिले पनि छ चाँचेको मासु र यो हरियो सागसँग मस्त चाप्नुपर्छ आज। ल यति भन्दै भिडियोलाई इन्ड गर्छु म, धन्यवाद। Hello everyone, welcome back to my another vlog, another episode, and keep loving, keep supporting, keep watching this full video, full vlog. आज हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी इलामको करासाबारीमा छौँ। यो यसलाई सिस्नुको बोट भन्छ। यो चाहिँ अब यसरी यसलाई तोड्न पनि सक्छ। यो मिठो हुन्छ साग, साग भनौँ न यो साग। अनि उता भाइ पनि हुनुहुन्छ, भाइ पनि सौता तोडिरहेको छ, भाइ पनि म पनि। आज यसको
आउनु गाइजहरू, यो साग लिएर जानु अनि घरमा पकाएर खानु, राम्रो चाहिँ लाग्छ, धेरै राम्रो।
त्यही हो। हामी अब अहिले हाल हेर्न सक्नुहुन्छ कस्तो छ हाम्रो वेदर। हामी इलाम कन्याम भन्ने ठाउँमा छौँ अहिले, एन्ड रमाइलो छ ठाउँ। अब अहिलेको टाइममा हाम्रो तराईतिर उता लास्टै गर्मी छ, यति गर्मी छ, यति गर्मी छ कि भन्ने साध्य छैन। एउटा गन्जी लाए पनि त्यो फ्यालुम फ्यालुम हुन्छ। तर यहाँ आएपछि यस्तो जे होस् कुल छ वेदर। अहिले पनि यता हुस्सु लागेको छ, अगाडितिर हेर्न सक्नुहुन्छ केही छैन, बादल पनि पुरै हुस्सु हुस्सु, बादलै बादल। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै हुस्सु लागेको छ। त्यही हो, अब जिन्दगीमा त अब काम साम त गर्नु पर्यो, काम नगरिकन कसैले त खाना दिँदैन, एक रुपियाँ पनि चलाउन दिँदैन। त्यसै कारणले आफ्नै मेहनत गरी गरी अब यहाँसम्म आइयो। गरिँदैछ मेहनत अनि जारी नै रहन्छ मेहनत, त्यसमा केही छैन। केटा मान्छे हो, मेहनत गर्न जानु पर्यो। अनि अहिले चाहिँ यो साग तोडेर पकाएर खाम्ला अहिले, ठिक छ। ल यति भन्दै अहिलेको भिडियो अहिले यहाँ स्टप गर्छु, अनि अगाडि हेरौँ के के हुन्छ।